नमस्ते साथीहरू, आज बुधबार र गोरखापत्रमा प्रकाशित हुने लोकसेवाका केही सामग्रीहरू लिएर हामी आइसकेका छौँ र आज चाहिँ नासुको भ्याकेन्सी पनि खुलिसकेको छ। यो सामग्रीपछि चाहिँ हामी कति भ्याकेन्सी खुल्यो र कहाँ कहाँ खुल्यो भनेर पनि भन्नेछौँ है त। त्यसैले भिडियोको अन्त्यसम्म बस्नुहोला। अब ढिलो नगरी आजको प्रश्नमा जाउँ है त। पहिलो प्रश्न छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? यो हो सुदूरपश्चिम प्रदेश, जहाँ चाहिँ 34.16% छ। त्यस्तै कोशीमा 17.19, मधेसमा 22.53, बागमतीमा 12.59, गण्डकीमा 11.88, लुम्बिनीमा 24.34, कर्णालीमा 26.69 र सुदूरपश्चिममा 34.16। अब यसलाई चाहिँ एकचोटि क्रममा पनि हेर्नु होला। सबभन्दा धेरै सुदूरपश्चिममा भयो, त्यस्तै त्यसपछि कर्णाली, त्यसपछि लुम्बिनी। सो यो सम्झिन नि सजिलो भयो, 7 6 5 भनेर सम्झिन नि सजिलो भयो होइन। अनि त्यसरी हामी हेर्न सक्छौँ है त। प्रदेशगत रूपमा सबैभन्दा कम गरिबीको दर गण्डकी प्रदेशमा छ, 11.88%। नेपालमा 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि छन् है, 20.27। देशभर कुल गरिबी सङ्ख्या 62,36,145 रहेको छ। जिल्लागत रूपमा सबभन्दा बढी गरिबी दर अछाम जिल्लामा छ, 49.58। त्यस्तै जिल्लागत रूपमा सबभन्दा कम गरिबी दर चाहिँ कास्की जिल्लामा छ है, 6.63%। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18%देखि अधिकतम 77.89%सम्म रहेको छ। स्थानीय तहमा सबैभन्दा बढी गरिबीको दर जाजरकोटको जुनचाँदे गाउँपालिकामा छ, जहाँ 77.89% छ, 77.89। स्थानीय तहमा सबभन्दा कम गरिबी दर भने मुस्ताङको घरपजोङ गाउँपालिकामा छ, 1.87 18%। काठमाडौँ महानगरपालिकामा गरिबीको जनसङ्ख्या 6.87% छ। सहरी क्षेत्रमा 18.34% छ भने ग्रामीण क्षेत्रमा 24.66% छ। 34 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा कम र 43 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा बढी छ। यो ठ्याक्कै गरिबी जिल्ला र हामीले यो उसमा पनि पढ्न सक्छौँ, जनसङ्ख्यामा पनि छ यो तथ्याङ्क चाहिँ। स्थानीय तह स्तरको विश्लेषणमा 309 वटा स्थानीय तहको गरिबी दर राष्ट्रिय औसत 20.27% भन्दा कम र 444वटा स्थानीय तहको गरिबी दर राष्ट्रिय औसतभन्दा बढी रहेको छ। नेपालमा 27देखि 46 वर्ष उमेरका समूहका व्यक्तिको औसत खर्चभन्दा आम्दानी बढिरहेको छ। यो चाहिँ एकदम सोसियल मिडियामा नै फेमस भएको थियो है। नेपालमा चाहिँ 27देखि 46 वर्षसम्मको उमेरको व्यक्तिहरूको चाहिँ औसत खर्च चाहिँ आम्दानीभन्दा बढिरहेको छ कि के अरे, खर्च चाहिँ कम छ, आम्दानी बढी छ। तर यही कुरा चाहिँ 22देखि 27 वर्षको उमेरकोमा चाहिँ आम्दानीभन्दा खर्च बढी छ कि। त्यो चाहिँ एउटा ऊ थियो, मतलब कति खर्च गर्छन् अहिलेका युवाहरूले भन्ने एउटा मापन पनि थियो है। यसपटक गरिबी मापनका लागि प्रति व्यक्ति वार्षिक 72,908 रुपियाँको नयाँ गरिबीको रेखा निर्धारण गरिएको छ। यसअघि 66-67मा गरिबीको रेखा 19,261 रुपियाँ निर्धारण गरिएको थियो। प्रश्न नम्बर 2, नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो? एकदम इम्पोर्टेन्ट क्वेसन। विक्रमसम्म 2082 साल पुस 28 गते, 2026 जनवरी 12मा है। प्रक्षेपण स्थान सतीश धवन अन्तरिक्ष केन्द्र श्रीहरिकोटा भारतबाट। प्रयोग बिरुवाहरूको अनुगमन, घरेलु प्रविधिको परीक्षण र एआई सञ्चालित डेटाको प्रशोधन। नेपालको पहिलो भूपग्रह कुन हो? नेपाल स्याट 1 हो है, यो मुनाल हो है, स्याटेलाइट मुनाल। प्रक्षेपण विक्रमसम्म 2076 वैशाख 5 गते। मैले चाहिँ कसरी सम्झाएको थिएँ, 5 6 7 है, यसरी सम्झिन पनि सकिन्छ। वैशाख सम्झिने, 5 6 7 राख्यो भने सकिहाल्यो। पहिलो स्याटेलाइट पृथ्वीमा फिर्ता 2078 असोज 18 गते। ल, प्रश्न नम्बर 3मा जाउँ। नेपालमा प्रथम भक्का उत्सव कहिले मनाइयो? यो अस्ति भर्खर मनाइएको थियो, 82 पुस 27 गते, मेचीनगर झापामा। अभियसली कहाँ धेरै खाइन्छ? झापामा, त्यहीँ मनाइन्छ होइन। मेचीनगर 7 झापा, 2082 साल पुस 27 गते। आयोजक राजवंशी समाज विकास समिति मेचीनगर। चामलको पिठोबाट पानीको बाफमा पकाइने भक्का स्वादिलो एवं पोसिलो हुन्छ। जिल्लाभर राजवंशी समुदायले विगत 9 वर्षदेखि पुस 2 गते भक्का दिवस मनाउँदै आएको छ। प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती गर्ने हुने आकलन गरेको छ? 80%। नेपालमा हाल चरा प्रजातिका सङ्ख्या कति पुगेको छ? 906, 903, सरी, 903औँ चरा।
रातो कण्ठे डुबुल्की, रेड नेक्ड ग्रेब, वैज्ञानिक नाम पोडिसेप्स ग्राइसजिना। सुर्खेतको बुलबुलताल क्षेत्रमा सो चरा विक्रमसम्म 2082 असोज 29मा परेको थियो। पुष्टि गर्ने संस्था नेपाल पंक्षी संरक्षण सङ्घ र राष्ट्रिय अन्तर्राष्ट्रिय चराविद। चराविद सुगम गुरागाई र सुस्मिता चौधरीले सो प्रजातिको चरा पत्ता लगाएका हुन्। प्रश्न नम्बर 6, विश्वका सातै महाद्वीप अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गर्ने कीर्तिमान कायम गर्ने डबल एभब नी आरोही को हुन्? हरिबुढा मगरले चाहिँ नेपालको पनि सगरमाथा चढेको हामीलाई थाहा छ, जसको चाहिँ खुट्टा छैन होइन, उहाँको खुट्टा छैन र त्यसैलाई चाहिँ डबल एभब नी भनिएको कि डबल एभब नी है, नी भन्दा माथि भन्न खोज्ने मिनिङ हो अभियसली पनि। बुढा मगर विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिट पुरा गर्ने पहिलो डबल एभब नी दुवै खुट्टा घुँडामाथिबाट काटिएका अवस्था आरोही बनेका छन्। सन् 2026 जनवरी 6 को राति 10 बजे उनले एन्टार्क्टिकाका स्थित 4892 मिटर अग्लो शिखरमा पाइला टेकेका थिए। एन्टार्क्टिकाको -25 डिग्री सेल्सियसको अत्याधिक कठ्याङ्ग्रिँदो चिसो हावा र हिउँको ठाडो भिडलाई कृत्रिम खुट्टाको सहायताले परास्त गर्दै उनी कीर्तिमानी आरोही बनेका हुन्। बुढा मगरले यसअघि 6 महादेशका सबै अग्ला शिखर आरोहण गरेका छन्। उनले डेनाली र कार्सेटेन्स पिरामिडको टुप्पोमा पुग्ने दुवै खुट्टा नभएको व्यक्तिमा पहिलो बनेर आरोहणको अर्को इतिहास पनि रचेका छन्। आइएसओ 9001:2015 को प्रमाणपत्र प्राप्त गर्न सफल नेपाल केबल कार कम्पनी कुन हो? यो Prabhu cable car and tourism limited हो। कम्पनीलाई अमेरिका स्थित गुणस्तर मापदण्ड रजिस्टर्डले सो प्रमाणपत्र प्रदान गरेको छ। प्रश्न नम्बर 8, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यो भयो विक्रमसम्म 2082 साल पुस 26 गते काठमाडौँमा। सम्मेलनले नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य दिएको र दिगो राष्ट्रिय क्षेत्रको रूपमा पुनर्स्थापन गर्ने लक्ष्य राखेको छ। सम्मेलनमा सरकार, निजी क्षेत्र, बैङ्क, लगानीकर्ता, गैरआवासीय नेपाली, किसान र उद्यमीहरू उपस्थित रहेका थिए। उक्त खेतीका लागि तराई क्षेत्रमा 100देखि 750 मिटर र पहाडमा 750देखि 1500 मिटर उचाइमा अवस्थित भूभाग उपयुक्त मानिन्छ। प्रश्न number 9, FTF international cooperation review group meeting हालै कहाँ सम्पन्न भएको छ? यो भएको छ बैंकक थाइल्यान्डमा 2026 जनवरी 6मा है। 6-6 सम्झिँदा नि हुन्छ, सजिलै छ यो डेटहरू चाहिँ प्याटर्नमा सम्झियो भने सजिलो हुन्छ। नेपाली प्रतिनिधि मण्डलका नेतृत्व गभर्नर विश्वनाथ पौडेलले गरेका थिए। केसँग सम्बन्धित हो? सम्पत्ति शुद्धिकरणसँग। नेपाल सम्पत्ति शुद्धिकरण ग्रे लिस्टमा परेको छ है, यो हामी सबैलाई थाहा छ। 2081 फागुन 9 गते परेको हो। यसअघि सन् 2011मा पनि परेको छ ग्रे लिस्टमा। सो अब यो ग्रे लिस्टबाट निस्किन पनि नेपालले चाहिँ पहल गर्नुपर्छ। प्रश्न नम्बर 10, बङ्गलादेशी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भएको हो? सन् 2025 डिसेम्बर 30मा 80 वर्षको उमेरमा। खालिदा जिया सन् 1991देखि 96सम्म र सन् 2001देखि 2006सम्म गरी दुई पटक बङ्गलादेशको प्रधानमन्त्री बनेकी थिइन्। उनी सन् 1981मा बङ्गलादेशको राष्ट्रपति बनेका जियाउर रहमानकी पत्नी थिइन्। प्रश्न नम्बर 11, दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक को हुन्? उहाँ हुनुहुन्छ शारदा कुमारी पौडेल। शारदा कुमारी पौडेल। नेतृत्व विक्रमसम्म 2082 मङ्सिर 4 गते। पहिलो मिस्टर क्यानिङ सम्झिनुपर्छ, यो चाहिँ पहिलो फर्स्ट प्रिन्सिपल मिस्टर क्यानिङ। नेपालबाट रुद्रराज पाण्डे, नेपाली भनौँ न रुद्रराज पाण्डे, अनि पहिलो महिला चाहिँ शारदा कुमारी पौडेल। कहिले स्थापना भएको? विक्रमसम्म 1910मा, जब जङ्गबहादुर राणा ब्रिटेन घुमेर आइसकेपछि ओके शिक्षा एजुकेसन चाहिँ इम्पोर्टेन्ट छ है भनेर स्कुल बनाएका हुन्। अनि एउटा एकदम फेमस उखान पनि छ, अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ। यो कसले भनेको त? जङ्गबहादुर राणाले। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो? डिसेम्बर 27लाई, महामारी तयारी दिनका डिसेम्बर 27। नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको? यो भएको विक्रमसम्म 2077 पुस 6 गते। विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन, मानिसको आफ्नै मनस्थितिमा निर्भर छ भन्ने विद्वान को हुन्? जयपृथ्वीबहादुर सिंह। उहाँको नाम पनि सम्झिन आवश्यक छ। उहाँ चाहिँ नेपालका शिक्षाको गौतम बुद्ध भनिन्छ। म ठ्याक्कै कन्फ्युज भएँ, तर गौतम बुद्ध चाहिँ शिक्षा क्षेत्रको एकदम ठुलो मानिन्छ। के हो हजुरहरूले कमेन्टमा भनिदिनु है त। नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? कर्णाली प्रदेशको शक्तिगोठ शक्तिघाट क्षेत्र बर्दिया र कैलाली बीचमा रहेको। राजापुर नगरपालिका र टिकापुर नगरपालिकाद्वारा शक्तिघाट पुल वरिपरि करिब 4 वर्ग किलोमिटर क्षेत्रलाई मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको छ। यो हिजो भर्खर मेरो न्युजमा नै आएको थियो। तोकिएको क्षेत्रभित्र माछा मार्न, जाल थाप्न नपाइने, आसपासको क्षेत्रमा पनि प्रजनन समयभन्दा बाहेकको समयमा महाजाल, विषादी, करेन्ट र विस्फोट पदार्थको प्रयोग नगरी माछा मार्न पाइने जनाइएको छ। माछा संरक्षणका एवं सांस्कृतिक जगेर्नाका लागि मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको। माछालाई जोगाउनका लागि माछालाई एउटा ठाउँ छुट्याइएको। नेपालमै पहिलोपटक घोषणा गरिएको सो क्षेत्र डल्फिन, ओत र घडियाल गोही विचरण गर्ने क्षेत्रको रूपमा समेत रहेको छ। जथाभावी तरिकाले माछा मार्न रोकिएपछि माछासँगै अरू जलचरको पनि संरक्षण हुने बताइएको छ। प्रश्न अभियसली हुन्छ नै होइन। प्रश्न नम्बर 16, 22औं NSJF Pulsar sports award 2082मा उत्कृष्ट खेलाडी को घोषित भए? नेपाल पुरुषतर्फबाट दिपेन्द्र सिंह ऐरी क्रिकेटमा, महिलातर्फबाट एरिका गुरुङ करातेमा। उत्कृष्ट विजेता उत्कृष्ट पुरुष खेलाडी दिपेन्द्र सिंह ऐरी, उत्कृष्ट महिला खेलाडी एरिका गुरुङ करातेबाट, ट्रेल ब्लेचर खेलाडी पलेसा गोवर्धन पारा तेक्वान्दो, अनि life time achievement award Khadga Ranawat, people's choice Himali Sunar volleyball, उत्कृष्ट प्रशिक्षक कविराज नेगी लामा पारा तेक्वान्दो, उत्कृष्ट पारा खेलाडी Prabha Angdemba para athletics, special award Tulsi Gurung taekwondo, उत्कृष्ट युवा खेलाडी पूजा महतो क्रिकेट, उत्कृष्ट टोली खोखो टोली महिला पुरुष दुवैले, Asian sports journalist Mohammad Hasan बङ्गलादेशबाट। प्रश्न नम्बर 17, सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला कुन हो? डोटी भएको छ। प्रश्न नम्बर 18, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको उपाय अवधि कुन हो? सन् 2023देखि 2027सम्म। प्रश्न नम्बर 19, मानव जातिका भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ? यो भनिन्छ युजेनिक्स। प्रश्न नम्बर 20, नेपाल सरकार टेलिकमद्वारा इसिमको सुरुवात कहिलेदेखि गरिएको? विक्रम सम्वत 2079 साल भदौ 31 गतेदेखि। प्रश्न नम्बर 21, अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यो भयो सन् 2026 जनवरी 5देखि 6, नालन्दा खुल्ला विश्वविद्यालय भारतबाट। मातृभाषा संस्कृतको संरक्षणमा पत्रकारिताको भूमिका सम्बन्धमा सम्मेलन केन्द्रित रहेको थियो। आजको सामग्री यति नै छ। केही इम्पोर्टेन्ट छन् भने हजुरहरूले फेरि दोहोऱ्याएर हेरेर त्यसलाई टिप्न पनि सक्नुहुन्छ। प्याटर्न बनाएर पढ्नुहोस्, राम्रो तयारी गर्नुहोस्। एक्जाम आउन धेरै समय छैन। धेरै धेरै धन्यवाद प्रस्तुतकर्ता टङ्क केसी सरलाई। अब मैले अघि भने जस्तै आज भ्याकेन्सी पनि आएको छ र भ्याकेन्सी हजुरहरूलाई थाहा छ भने गोर्खापत्रमा नै आउँछ। सो आजको भ्याकेन्सी के आएको छ हामी हेरौँ है त। हामी गोर्खापत्रबाटै हेरौँ होइन। हजुरहरूले कहिले गोर्खापत्रबाट भ्याकेन्सी हेर्नुभएको थियो पहिला? किनकि हामीले फेसबुकमा आउँछ अनि फेसबुकमै हेर्छौँ अनि फेसबुकमै ए यो त यहाँ आउने रहेछ जस्तो लाग्छ, तर भ्याकेन्सी चाहिँ यसरी आउँछ है, गोर्खापत्रमा यसरी प्रकाशित हुन्छ। सो लोकसेवा आयोगका सूचनाहरू, केन्द्रीय कार्यालय कमल पोखरी, सूचना तथा प्रकाशन समय, राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सोसरको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना। अब सूचना आइसकेको छ, कहाँ कति आएको छ हामी यहाँबाट भन्दा पनि सिधै कार्यालयतिरबाट जाउँ है त। पहिलो छ धनकुटा कार्यालय। धनकुटा कार्यालयमा न्यायमा 7वटा है। अब यसमा चाहिँ बुझिँदैन, त्यही भएर हामी खुल्ला र उसबाट बुझिने गरी यो चाहिँ कहाँ कहाँ खाली छ भन्ने ठाउँ है। यदि हजुरहरूले नाम निकाल्नु भने यो ठाउँमा चाहिँ हजुरहरूको चाहिँ पोस्टिङ हुनेछ। धनकुटा कार्यालय एकदम सजिलो छ, खुल्लातर्फ खुलेको छ, न्यायमा 4वटा है, अनि न्याय सरकारी वकिलमा एउटा, सामान्य प्रशासनमा 6वटा सिट छ भने त्यस्तै लेखातर्फ पुनः विज्ञापनको चाहिँ एउटा सिट छ है, पुनः विज्ञापन हुँदाखेरि। त्यस्तै महिला कोटामा न्यायमा छ एउटा सिट, सामान्य प्रशासनमा 2टा, त्यसरी नै आदिवासी जनजातिमा छ 2टा न्यायतर्फ, प्रशासनमा एउटा, मधेसीतर्फ न्यायमा एउटा छ भने दलिततर्फ न्यायमा 1, प्रशासनमा 1। मैले चाहिँ यसपालि राजस्वको पोस्टिङै देखाएको छैन, एउटा चाहिँ पुनर्विज्ञापन छ, अरू पोस्टिङै देखाएको छैन। यो के हो हजुरहरूले नै मलाई बुझाइदिन सक्नुहुन्छ, किन आएको छैन? मतलब राजस्व नखोलेको हो कि छुट्टै खोल्ने हो कि है? जलेश्वर कार्यालयमा चाहिँ छ, मैले काठमाडौँको कुरा गरेँ है। जलेश्वर कार्यालयमा खुल्ला न्यायतर्फ पुनर्विज्ञापन 2टा छ, त्यस्तै माग सङ्ख्या 7 छ भने टोटल 9वटा खोल्यो है। अब सामान्य प्रशासनमा 3टा सिट छ, लेखामा एउटा सिट छ भने राजस्वमा चाहिँ 4वटा सिट छ।
सो राजस्व विद्यार्थी हुन्छ भने त जलेश्वरमा गएर एक्जाम दिनुपर्छ होला यसपालि सायद। त्यस्तै महिलातर्फ न्यायमा दुईवटा सिट खुलेको छ हैन, अनि एउटा सिट गरेर टोटल 3वटा सिट छ है। अनि पुनः विज्ञापन पनि छ नि त। त्यस्तै प्रशासन लेखामा एउटा सिट छ, एउटा सिट भइहाल्यो। राजस्वमा 3टा सिट पुनः खोलेको छ, एउटा सिट माग सङ्ख्याले गर्दा 4वटा रहेछ भनेपछि त यसपालि त राजस्व त जलेश्वरमा मात्रै छ क्या हो। आदिवासी जनजातिमा न्यायमा एउटा सिट छ, अनि सामान्य प्रशासनमा एउटा सिट छ, राजस्वमा दुईवटा सिट छ है, भनेपछि चाहिँ 3वटा सिट रहेछ टोटल। त्यसै गरी मधेसी न्यायतर्फ एउटा सिट छ, पुनः विज्ञापनले राजस्वको 2 र अहिलेको 1 गरी 3 सिट छ। अनि दलिततर्फ प्रशासनको एउटा सिट छ, राजस्वको एउटा सिट छ। अपाङ्गतर्फ न्यायको एउटा सिट छ र सरकारी वकिलको एउटा सिट छ, कुल 2टा सिट छ है। त्यस्तै अब काठमाडौँ कार्यालयमा जाउँ। धेरैले काठमाडौँबाट पनि परीक्षा दिनुहुन्छ होला, काठमाडौँको कम्पिटिसन टफ हुन्छ। खुल्लामा न्यायतर्फ 4वटा सिट छ है, 4वटा सिट छ, पुनर्विज्ञापन छैन। कानुनमा एउटा छ, सरकारी वकिलमा एउटा छ, परराष्ट्रमा 7वटा छ है। अब यसलाई धेरै मान्ने थोरै मान्ने हजुरहरूको कुरा। परराष्ट्रमा 7 छ, मलाई चाहिँ प्रशासन कमै लागेको 7 चाहिँ है, किनकि अलि धेरै खुल्छ कि जस्तो मेरोमा आकलन थियो, तर त्यति खुलेन। लेखा परीक्षणमा 3टा छ, सामान्य प्रशासनमा नि सङ्घीय संसद लेखा परीक्षणको 3टा, सङ्घीय संसद 3टा। त्यसरी नै महिला कोटामा भने न्यायमा 2टा छ, कानुनमा एउटा छ, परराष्ट्रमा 2टा छ, सामान्य प्रशासनमा 2टा छ, लेखा परीक्षणमा 2टा छ र सामान्य प्रशासनमा एउटा छ। त्यसरी नै आदिवासी जनजातितर्फ न्यायको एउटा सिट छ, अनि पूर्ण विज्ञापनको अहिले एउटा खोलेर 2टा सिट छ, परराष्ट्रको एउटा सिट छ। त्यसरी नै सामान्य प्रशासनको 2टा सिट छ, राजस्वको पुनः विज्ञापनको एउटा सिट छ भने सङ्घीय संसदको एउटा सिट छ। अब न्याय मधेसीतर्फ न्यायमा एउटा सिट छ, परराष्ट्रको एउटा सिट छ, प्रशासनको एउटा सिट छ, राजस्वको 1 सिट छ पुनः विज्ञापनको, लेखा परीक्षणको नि 1 सिट छ पुनः विज्ञापनको है। दलितमा 1 सिट छ पुनः विज्ञापनको र परराष्ट्रको 1 सिट छ। अपाङ्गमा परराष्ट्रको 1 सिट छ, लेखा परीक्षणको 1 सिट छ, कुल 2 सिट भयो। राष्ट्रिय मानव अधिकारको पनि विज्ञापन खोलेको छ अभियसली। खुलामा लेखापालमा 2 सिट छ, महिलामा पनि 1 सिट छ है लेखापालमै। अब पोखरा कार्यालयमा जाउँ। पोखरा कार्यालयमा न्यायमा 2 सिट छ, 2 सिट छ अहिले खोलेको, पुनः विज्ञापनको 1 गरी टोटल 3 सिट भयो। सरकारी वकिलमा 1 सिट छ, सामान्य प्रशासनमा 4 सिट छ, लेखामा 1 सिट छ। त्यस्तै न्यायमा महिलातर्फ 1 सिट खोलेको छ, सामान्य प्रशासनतर्फ 1 सिट खोलेको छ, राजस्वतर्फ 2 सिट पुनः विज्ञापनको। आदिवासी जनजाति न्यायतर्फ 1 सिट छ र सामान्य प्रशासनतर्फ 1 सिट छ। मधेसीमा सबैमा न्याय प्रशासन र राजस्वमा 1-1 सिट गरी 3 सिट खोलेको छ। त्यस्तै दलिततर्फ 1 सिट छ, सरकारी वकिलतर्फ पिछडिएको क्षेत्रमा 1 सिट खोलिएको छ है। बुटोल कार्यालयमा न्यायमा 2 सिट खोलेको छ खुल्लामा, प्रशासनमा 3 सिट छ, राजस्वमा 1 सिट छ। त्यस्तै महिलातर्फ न्यायमा 1 र सामान्य प्रशासनमा 2 सिट खुलेको छ। आदिवासी जनजातिमा न्याय, सरकारी वकिल र लेखामा समान 1 सिट खुलेको छ। मधेसीमा सामान्य राजस्व र सामान्य प्रशासन र राजस्वमा 1-1 सिट खुलेको छ। अपाङ्गमा 1 सिट खुलेको छ। त्यस्तै सुर्खेतमा न्याय खुल्लामा न्यायमा 2 सिट, सामान्य प्रशासनमा 3 सिट, लेखामा 1 सिट र राजस्वमा 1 सिट खुलेको छ। महिलातर्फ न्याय, सामान्य प्रशासन र लेखामा समान 1-1 सिट खुलेको छ। आदिवासी जनजातिमा सामान्य प्रशासनमा 1 सिट, दलिततर्फ प्रशासनमा 1 सिट र पिछडिएको क्षेत्रमा पनि 1 सिट खुलेको छ। दिपायल कार्यालयमा खुल्लामा 1 सिट छ, सरकारी वकिलमा 1 सिट, सामान्य प्रशासनमा 2, लेखामा 2 3, राजस्वमा 1। त्यसै गरी सामान्य प्रशासन महिलातर्फ सामान्य प्रशासन र लेखामा गरी 1-1 सिट समान सिट खुलेको छ। आदिवासी जनजातिको कोटामा भने 1 सिट छ, मधेसीको कोटामा 1 सिट सामान्य प्रशासनमा, राजस्वमा पुनः विज्ञापन 1 र यसपालिको माग सङ्ख्या 1 गरी कुल 3 सिट खुलेको छ। अब यो एक्जाम चाहिँ खुलिसकेको छ त फर्म भर्ने दिन मुख्य इम्पोर्टेन्ट हो। जस्तै 10-20 गतेसम्म, माघ 20 गतेसम्म सिङ्गल दस्तुर र माघ 27 गतेसम्म डबल डबल दस्तुरमा भर्न सक्नुहुन्छ। भर्नलाई 200 रुपियाँ लाग्छ है। कुनै समूह थप समूहका लागि भने 200 रुपियाँ लाग्छ। त्यसरी नै यसको उमेरको हद भने हजुरलाई थाहै छ, नासुकोलाई 18 वर्ष हुनपर्छ पुरा भएको, 35 वर्ष ननागेको हुनपर्छ।
अब यसपालिको एक्जाम कहिले हुन्छ चाहिँ खोलेको छैन। एक्जाम सायद यो चुनावले गर्दा नै होला अभियसली, र उपसचिवको परीक्षा नै सरेको छ र त्यसैले यो परीक्षाहरू चाहिँ निर्धारित भइसकेपछि अथवा उपसचिवको सेक्सन अफिसरको परीक्षा भइसकेपछि र अलिकति एक्जाम लिन सकिने अवस्थामा आइसकेपछि लोकसेवा आयोगले पक्कै पनि निकाल्ने नै छ। तयारी गर्दै गर्नुहोस्, एउटा राम्रो अपर्च्युनिटी हो, किनकि त्यही समयमा नै माघको अन्तिम, फागुनको अन्तिममा चाहिँ परीक्षा हुँदैन नै होला है, किनकि भ्याइँदैन होला, किनकि फागुन 27मा त चुनावै भयो। त्यसैले गर्दाखेरि तयारी गर्दै गर्नुहोस्, अलिकति परीक्षा सर्ला, फेरि भइहाल्यो भने भइ नै हाल्छ झ्याप्पै समयमा। त्यही भएर ढिलो नगर्नुहोस्, राम्रोसँग तयारी गर्नुहोस्, हामीलाई हेर्दै गर्नुहोला। आजलाई छुट्यौँ है त।